सलाम आलेकुम, नमस्ते दर्शक साथीहरू। थर्ड 8 परिवर्तनको शक्ति, सोच बदलियो भने देश बदलिन्छ। अहिलेसम्म हामीले हर्का सम्पाङको नेतृत्व, श्रमदान अभियान र जनसहभागिताबाट आएको परिवर्तनबारे चर्चा गर्यौं। अब अझ गहिरो प्रश्न उठ्छ। परिवर्तन केवल विकासका संरचना बनाउनु हो कि सोच, संस्कार र जिम्मेवारीको जागरण पनि हो? सोच परिवर्तन नै सबैभन्दा ठूलो क्रान्ति। पहिले के सोचिन्थ्यो? यो सरकारको काम हो, हामीले के गर्न सक्छौं र? तर अहिले सन्देश स्पष्ट छ। नागरिक निष्क्रिय होइनन्। समाज निर्माण सामूहिक जिम्मेवारी हो। सानो पहलले ठूलो परिणाम दिन सक्छ। जब सोच बदलिन्छ, समाज आफै बदलिन्छ। विकास भनेको संरचना मात्र होइन। सडक, पानी, पार्क बनाउनु विकास हो, तर त्यो पर्याप्त छैन। विकास भनेको अवसर सिर्जना। विकास भनेको समान पहुँच। विकास भनेको जीवनस्तर सुधार। धरानमा भएको परिवर्तनले देखायो, मानिसको जीवन सजिलो बनाउनु नै वास्तविक विकास हो। सामुदायिक एकताको शक्ति। जब समुदाय एकजुट हुन्छ, काम छिटो हुन्छ, खर्च घट्छ, सम्बन्ध बलियो हुन्छ, सामाजिक विश्वास बढ्छ। एकता भएको समाजलाई कसैले कमजोर बनाउन सक्दैन। युवाहरू परिवर्तनका वास्तविक इन्जिन। आज युवाहरूले बुझिरहेका छन्, देश बनाउने जिम्मा अरूको मात्र होइन। नेतृत्व उमेरले होइन, सोचले तय हुन्छ। सकारात्मक ऊर्जा नै राष्ट्रको पुँजी हो। यदि युवाहरू जागे, भविष्य सुरक्षित मात्र होइन, उज्जवल हुन्छ। देशभर फैलन सक्ने सन्देश। धरानको अनुभवले देखायो, परिवर्तन स्थानीय स्तरबाट सुरु हुन्छ। नागरिक सक्रिय भए प्रणाली बदलिन्छ। इमान्दार नेतृत्वले आशा जगाउँछ। यदि यो सोच देशभर फैलियो भने नेपाल विकासको नयाँ युगमा प्रवेश गर्न सक्छ। अब हाम्रो भूमिका के? परिवर्तनको कथा सुन्नु राम्रो हो, तर परिवर्तनमा सहभागी हुनु अझ महत्त्वपूर्ण। आफ्नो टोल समुदायमा योगदान दिनुहोस्। सकारात्मक कामको प्रशंसा गर्नुहोस्। समाधानमुखी सोच अपनाउनुहोस्। युवाहरूलाई प्रेरित गर्नुहोस्। देश परिवर्तन दर्शकले होइन, सहभागी नागरिकले गर्छन्। शक्तिशाली निष्कर्ष। साँचो परिवर्तन तब।